र 63मा राजा फ्याल्यो।
होइन के ब्रो, होइन के, राजा 63 सालमा फालिएको होइन क्या, राजा फालिएको हो 2065 साल जेठ 15 गते। अब मैले भनेको पत्यार नलागे पनि राष्ट्रपति कार्यालयले भनेको त पत्याउनु पर्यो नि त। यहाँ छ सूचना।
2007 फागुन 7 गते दिल्लीमा राणा, राजा र नेपाली कङ्ग्रेसबीच त्रिपक्षीय सन्धि हुन्छ।
होइन के ब्रो, होइन, यस्तो त्रिपक्षीय सन्धि केही नभएको बीपीले आफ्नो आत्मवृत्तान्तमा बताएका छन्। यसै गरी मातृका प्रसाद कोइरालाको एउटा किताब छ अ रोल इन the revolution, र त्यो किताबमा पनि उनले यो त्रिपक्षीय सन्धि हावा कुरा हो भनेका छन्। अब यो फ्याक्चुअल रूपमा पनि एरर छ। 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र आएको हो र त्यो बेला राजा, राणा, काङ्ग्रेसहरू दिल्लीमा थिएनन्। त्यसको 3 दिन अगाडि 2007 साल फागुन 4 गते नै उनीहरू गौचरण विमानस्थलमा ओर्लेका थिए। अब गौचरण विमानस्थल भनेको चाहिँ अहिलेको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हो। यसरी ठग्न त मिलेन नि त ब्रो।
मातृकाले एकाएक प्रधानमन्त्री र पार्टीबाट नै राजीनामा दिन्छन् र नेपाल प्रजा पार्टी नामक नयाँ पार्टी खोल्छन्।
होइन के ब्रो, होइन के, पार्टीको नाम नेपाल प्रजा पार्टी होइन के, पार्टीको नाम हो राष्ट्रिय प्रजा पार्टी। र यसको बारेमा धेरै रिसर्च गर्नु पर्दैन, विकिपिडियामा हेर्दा मात्रै पनि देखिन्छ। यहाँ हेर्नुहोस्। तर विकिपिडियामा सधैँभरि ट्रस्ट गर्नु हुँदैन, विभिन्न मल्टिपल भेरिफिकेसन गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ हिमाल खबर पत्रिकाको यो कन्टेन्ट, भैरव रिसालले लेखेको उहिलेको नेपाल र नेपाली काङ्ग्रेसको इतिहास सम्बन्धी दस्तावेज पढ्दाखेरि पनि नेपाल प्रजा पार्टी होइन, राष्ट्रिय प्रजा पार्टी भएको देखिन्छ है ब्रो।
अब राजा महेन्द्रको कुपश्चात दुई कोइराला दाजुभाइ बीपी र गिरिजा जेल परे पनि उनीहरूका दाजु मातृका प्रसाद कोइराला भने राजासँगको निकटताले गर्दा नेपालको तर्फबाट युएन रिप्रेजेन्टेटिभ र पछि युएसका लागि राजदूतसम्म सिफारिस हुन्छन्।
ब्रो होइन, हजुरले भनेअनुसार त बीपी र गिरिजा मात्रै जेल परेको कुरा आयो, यो गलत हो। मातृका पनि जेल परेका थिए, तर जेल परेको केही समय पछाडि उनी सेटिङमा अमेरिकाको राजदूत र युएनको पनि राजदूत भएर उनी गएका थिए। यसको बारेमा मातृकाको श्रीमतीले बीपीलाई जेलमा हुँदैखेरि उनले जानकारी गराएकी थिइन् र यो विषयमा बीपी कोइरालाले आफ्नो आत्मा वृत्तान्तमा पनि लेखेका छन् है ब्रो। झुटो कुरा भन्न मिलेन नि त।
र 46मा गिरिजा गणेशमानको अगुवाईमा भएको आन्दोलन पश्चात
के ब्रो, होइन के, होइन, 46 सालको आन्दोलन हाँक्ने दुईजना अनुहार हुन्। कम्युनिस्टको तर्फबाट साहना प्रधान र कङ्ग्रेस र सर्वमान्य तर्फबाट गणेशमान सिंह हुन्। अब पार्टीकै कुरा गर्ने हो भने पनि नेपाली काङ्ग्रेसमा गिरिजाको स्थान तेस्रो हो। सर्वमान्य नेता गणेशमान सिंह, पार्टी सभापति कृष्णप्रसाद भट्टराई पछि मात्रै उनको हो। अब तेस्रो वरीयतामा रहेको मान्छेलाई पहिलो वरीयतामा ल्याएर गिरिजा र गणेशमानले आन्दोलन हाँके भन्नु त मिलेन के।
राजा त्रिभुवन पनि लुकीछिपी भारत पलायन भएका थिए।
होइन के ब्रो, होइन के, लुकी छिपी गएको चाहिँ दरबारबाट भारतीय राजदूतावाससम्म हो, त्यो पनि शिकार खेल्न जान्छु भनेर गएको हो। तर काठमाडौँको गौचर विमानस्थलबाट इन्डिया उड्दाखेरि चाहिँ शानका साथ उडेर गएको हो। यसलाई लुकी छिपी भन्न मिल्दैन, यसलाई हाकाहाकी भन्न मिल्छ है। अब ब्रोले भनेअनुसार राजा त्रिभुवन गुप्चुप भारत गएको भए उनका नातिलाई 2007 साल कार्तिक 22 गते राजा किन बनाउनु पर्यो के?
नेपालका ठूला राजनीतिक परिवर्तनहरू यही कोइराला परिवारकै कारण सम्भव भएको छ। कोइराला फ्यामिलीको लेगेसीको, उनीहरूले ल्याएका ठूला राजनीतिक परिवर्तन
परिवर्तनहरू यो कोइराला परिवारले ल्याएको, यो थरले ल्याएको भनेर जुन दाबी गरेको छ, यो चाहिँ म भन्दिनँ। उनीहरूको पनि नेतृत्व थियो भन्ने कुरामा चाहिँ म पत्याउँछु। जस्तो 46 सालको जनआन्दोलनको नेतृत्व गणेशमान सिंहले गरे, उनी कोइराला होइनन्। अब 7 सालको क्रान्तिको पृष्ठभूमि नेपाल प्रजा परिषद पनि हो, जुन पार्टीमा गणेशमान सिंह पनि थिए, नेपालका चारजना सहित त्यही पार्टीका थिए। अब कङ्ग्रेसभन्दा अगाडि र कोइरालाभन्दा अगाडि पनि त्यो लिगेसी छ। बरु म के भन्छु भने ती चारजना शहीदहरू, 7 सालको क्रान्तिमा ज्यान आहुति गर्नेहरू, 46 सालमा ज्यान आहुति गर्नेहरू र 65 63 सालमा ज्यान आहुति गर्नेहरूले चाहिँ यो देशमा परिवर्तन ल्याएको चाहिँ भन्न म तयार छु ब्रदर, सरी।
उनले विराटनगरमा नेपालकै पहिलो निजी अस्पताल र संस्कृत पाठशालाको स्थापना गरिदिन्छन्।
यो दाबीमा पनि मेरो ट्रस्ट छैन। नेपालको पहिलो निजी अस्पताल र नेपालको पहिलो संस्कृत पाठशाला चाहिँ बीपी गिरिजा र मातृकाका पिताजी कृष्णप्रसाद कोइरालाले खोलेको जस्तो चाहिँ मलाई लाग्दैन। अब यहाँहरूलाई कस्तो लाग्छ आफ्नो कुरा जानकारी दिनुहोला। Thank you so much.